शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
गएको 24 घण्टामा 5225 जना कोरोना मुक्त, 3750 संक्रमित थपिए, 67 जनाको ज्यान गयो। बहुमत सांसदको हस्ताक्षरसहित गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पोखरेलको दाबी, दाबीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने प्रदेश प्रमुख पौडेलको प्रतिबद्धता। मलेसियामा लकडाउन थप 2 हप्ता लम्बियो, जुन 15 देखि 28 सम्म लकडाउनको समय लम्ब्याउने निर्णय। र विश्वकप छनौटमा आज नेपालले अस्ट्रेलियासँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गएको 24 घण्टामा देशभर 5225 जना कोरोना मुक्त भएका छन्। यो सहित कोरोना मुक्त हुनेको संख्या अहिलेसम्म 5,20,816 पुगेको छ। नेपालमा अहिले संक्रमित निको हुने दर 86.2% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा थप 3750 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9598 जनाको PCR परीक्षण गर्दा 2709 जना र 5584 जनाको एन्टिजेनबाट परीक्षण गर्दा 1041 जनामा संक्रमण पाइएको हो। यो सहित अहिलेसम्म कोरोना संक्रमण हुनेको संख्या 6,04,396 पुगेको छ। यस्तै गएको 24 घण्टामा थप 67 जनाको ज्यान गएको छ। कोरोनाको कारण अहिलेसम्म 8305 जनाको ज्यान गएको छ। नेपालमा अहिले 75,275 जना सक्रिय संक्रमित रहेका छन्। धनुषामा पोखरीमा डुबेर एकैपटक 5 जना बालिकाको मृत्यु भएको छ। धनुषाको मुखियारपट्टि मुसर्निया 6 लक्ष्मणपुरका 5 बालिकाको आज दिउँसो पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। दिउँसो 12 बजेको समयमा घर नजिकैको पोखरीमा नुहाउन गएका बालिकाहरूको डुबेर मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, जोगिन्दर भगतकी 10 वर्षीय छोरी चन्द्रकुमारी, राजगीर पूर्वेकी 13 वर्षीय छोरी मन्जु, जगन्नाथ ठाकुरकी 12 वर्षीय छोरी चाँदनी र उत्तिम शाह तेलीकी 12 वर्षीय छोरी ललितको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। आज नेपाली काङ्ग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गे सहित प्रदेश प्रमुख कार्यालय पुगेका उहाँले 31 सांसदको समर्थन आफूलाई रहेको भनी प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउनुभयो। उहाँले आफू सशरीर आएको भन्दै हस्ताक्षर प्रमाणीकरणको व्यवस्था मिलाउन पनि आग्रह गर्नुभयो। प्रदेश प्रमुख पौडेलले आफूले सो दावीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य कृष्ण थापा फेरि पदमुक्त हुनुभएको छ। जनमोर्चा केन्द्रीय समिति र प्रदेश संसदीय दलले सांसद थापालाई पदमुक्त गर्दै पद रिक्त गरिदिन सभामुखलाई पत्र पठाएका थिए। सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठकमा पत्र पढेर सुनाउनु भएसँगै थापा फेरि पदमुक्त हुनुभएको हो। यसअघि पनि राष्ट्रिय जनमोर्चाले थापालाई कारबाही स्वरूप सांसद पदबाट हटाएको थियो, तर सर्वोच्च अदालतले थापालाई पुनर्बहाली गरिदिएको थियो। पार्टीको व्हिप उल्लङ्घन गरेकाले थापालाई पदमुक्त गरिएको जनमोर्चाले जनाएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रस्तावमा प्रदेश सभामा मतदान हुँदा विपक्षमा मतदान गर्न र तटस्थ नबस्न जनमोर्चाले व्हिप जारी गरेको थियो, तर प्रदेशसभा सदस्य थापा तटस्थ बस्नु भएको थियो। यसैबीच गण्डकी प्रदेश सभाको आठौं अधिवेशनको आठौं बैठक सत्तारूढ दल नेकपा एमाले अवरोध गरेको छ। आज सरकारका मन्त्री सहभागी नभएकाले बैठक चल्न नसक्ने भन्दै एमाले संसद बैठक अवरुद्ध गरेको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रस्तावमा प्रदेश सभामा मतदान हुँदा विपक्षमा मतदान गर्न र तटस्थ नबस्न जनमोर्चाले व्हिप जारी गरेको थियो, तर प्रदेशसभा सदस्य थापा तटस्थ बस्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाउनु भएको छ। पार्टीको 14औं महाधिवेशन कार्यतालिका प्रभावित भएपछि सभापति देउवाले भोलि शनिबार पदाधिकारीहरूको बैठक बोलाउनु भएको हो। पूर्व निर्धारित कार्यतालिका अनुसार असारमा वडा तहको अधिवेशन सुरु गर्नुपर्ने हो, तर अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो नै लगाउन सकेको छैन। हालसम्म झण्डै 8 लाख क्रियाशील सदस्यको विवरण डेटा सिस्टममा इन्ट्री भएको छ, तर त्यसलाई प्रकाशित गरेर उजुरी समेत आह्वान गर्न बाँकी रहेको छ। यसपालिको मनसुन भित्रिएको छ। सामान्यतया मनसुन जुन 10 तारिकमा भित्रिने गर्छ। यसपालि एक दिन ढिला गरी मनसुन भित्रिएको हो। मौसम पूर्वानुमान महाशाखाले विज्ञप्ति निकालेर मनसुन भित्रिएको जनाएको छ। बंगालको खाडी आसपास विकसित भएको न्यूनचापे क्षेत्रका कारण आज प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा मनसुन भित्रिएको महाशाखाले जनाएको छ। पूर्वी ठाउँबाट भित्रिएको मनसुन अबको 1-2 दिनमा नै देशभरि फैलिने सम्भावना रहेको छ। मनसुन भित्रिएकाले आउँदो हप्ता देशका धेरै ठाउँहरूमा हल्कादेखि मध्यम र केही ठाउँहरूमा ठूलो वर्षा हुने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
गएको 24 घण्टामा 5225 जना कोरोना मुक्त, 3750 संक्रमित थपिए, 67 जनाको ज्यान गयो। बहुमत सांसदको हस्ताक्षरसहित गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पोखरेलको दाबी, दाबीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने प्रदेश प्रमुख पौडेलको प्रतिबद्धता। मलेसियामा लकडाउन थप 2 हप्ता थपियो, जुन 15 देखि 28 सम्म लकडाउनको समय लम्ब्याउने निर्णय। र विश्वकप छनौटमा आज नेपालले अस्ट्रेलियासँग खेल्दै।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आजदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले चौथो पटक थप गर्दै असार 3 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको हो। यसअघि प्रशासनले जेठ 27 गतेसम्मका लागि निषेधाज्ञा तोकेको थियो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMCले दिएको सुझावलाई प्रशासन कार्यालय चितवनले केही खुकुलो बनाउँदै निषेधाज्ञा थप गरेको छ। प्रशासनले बैंक खुल्न दिने र समयको सीमा हटाउँदै अत्यावश्यक कामका लागि 7 दिन खोल्न दिने भएको छ। शुक्रबारदेखि बिहान 6 बजेदेखि 10 बजेसम्म खाद्यान्न पसल खोल्न पाइने भएको छ। पाठ्यपुस्तक बेच्ने पसल पनि खोल्न पाइनेछ। 3 जनासम्म कामदार राखेर सवारी साधन मर्मत गर्ने वर्कसप खोल्न दिने भएको छ। यस्तै प्रशासनले होटल रेस्टुरेन्टले टेक अवे सेवा दिन पाउने जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले गत वैशाख 16 गते रातिदेखि लागू हुने गरी वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरेको थियो।
विद्यालयहरूले अनलाइन मार्फत भर्ना प्रक्रिया सुरु गर्ने भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका अनुसार यहाँ रहेका सबै विद्यालयहरूले असार 1 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्न लागेका हुन्। कार्यालय प्रमुख भूमिलाल सुवेदीका अनुसार इन्टरनेटको सुविधा भएको ठाउँमा भर्चुअल माध्यमबाट भर्ना लिइनेछ भने अन्य स्थानमा सामाजिक दूरी कायम गरी भर्ना लिइनेछ। विद्यार्थीहरूको भविष्यसँग जोडिएकाले भर्ना प्रक्रिया सुरु भएसँगै विद्यालयले पुस्तक खरिद गरी विद्यार्थीहरूलाई उपलब्ध गराउनेछन्। अहिले यहाँका 7वटै स्थानीय तहका शिक्षा शाखाहरू नतिजा प्रकाशनको अन्तिम तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। कक्षा 8 को नतिजाको समेत अन्तिम तयारीमा लागेकाले त्यस लगतै भर्ना अभियान र पठन पाठन सुरु गरिनेछ। विद्यालयहरूले भर्ना फारम आफ्नो विद्यालयको वेबसाइटमा राख्नेछन्। सोही वेबसाइट मार्फत विद्यार्थीले फारम भरेर विद्यालयलाई बुझाउनेछन्। सो फारमको आधारमा विद्यालयले विद्यार्थीसँग भर्चुअल रूपमा अन्तर्वार्ता लिई भर्नामा सहभागी गराउनेछन्। विद्यार्थी भर्ना प्रक्रियासँगै पठन पाठन पनि भर्चुअल माध्यमबाट गर्नेछन्। कालिका समाचारमा अब अर्थ समाचार। सोलुखुम्बुमा निर्माणाधीन 86 मेगावटको सोलु दुधकोशी आयोजनाको बाँध र पावर हाउसको काम रोकिएको छ। बाँध र पावर हाउसको लागि ल्याएका कामदार जिल्ला प्रवेश गर्ने नाका पत्तालेबाटै जिल्ला प्रशासनले फर्काएपछि हाइड्रोपावरको काम ठप्प बनेको हो। 3 दिनअघि बाहिरी जिल्लाबाट केन्द्रीय सीसीएमसीको सिफारिस र सहज ऊर्जाको निवेदनसहित 18 जना कामदार जिल्लामा आउन खोजे पनि प्रशासनले फर्काइदिएपछि काम गर्न नपाएको आयोजनाको निर्माण कम्पनी सीई कन्स्ट्रक्सनका जनसम्पर्क अधिकृत प्रकाश दाहालले जानकारी दिनुभयो। बाँधको काम वर्षायामभन्दा अघि नै निर्माण सम्पन्न नभए हाइड्रोपावरमा करोडौंको क्षति पुग्ने बताइएको छ। जिल्लामा यसअघि बाहिरबाट कामदार ल्याउन नपाउने निर्णय भएको र त्यसलाई कार्यान्वयनमा गरिएको प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नेपाली श्रमिकको श्रम गन्तव्य देश मलेसियाले लकडाउनको समय 2 हप्ता बढाउने भएको छ। मलेसियाले जुन 15 देखि 28 सम्म लकडाउनको समय लम्ब्याउने निर्णय गरेको हो। मलेसियाले यसअघि तोकेको लकडाउनको समय जुन 14 देखि सकिँदैछ। मलेसियाका सिनियर मन्त्री दातुक सेरी इस्माइल साबरी याकोबले शुक्रबार कोरोना संक्रमण दर नघटेको भन्दै अहिले कायम रहेको लकडाउन थप 2 हप्ता लम्ब्याउने घोषणा गर्नुभएको हो। अहिले मलेसियामा दैनिक 5000 भन्दा धेरै संक्रमित थपिरहेका छन्। हिजो बिहिबार मात्रै 6871 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। लकडाउनको समयमा अत्यावश्यक बाहेक आर्थिक र सामाजिक गतिविधिमा मलेसियाले प्रतिबन्ध लगाएको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा राति 9:45 बजे हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा राम्रो प्रदर्शन गर्ने बताउनु भएको छ। साथै उहाँले अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि मौका पाउन सक्ने बताउनु भएको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाल प्लेअफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी रहेको छ। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्न चाहन्छ। समूह बीमा रहेको अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया अपराजित रहने समूहको एक्लो टिम हो। नेपाल भने चौथो स्थानमा रहेको छ। नेपालले मात्र 6 अङ्क जोडेको छ। यसअघि नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले हराएको थियो भने जोर्डनसँग 3-0 अन्तरले पराजित भएको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
गएको 24 घण्टामा 5225 जना कोरोना मुक्त, 3750 संक्रमित थपिए, 67 जनाको ज्यान गयो। बहुमत सांसदको हस्ताक्षरसहित गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पोखरेलको दाबी, दाबीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने प्रदेश प्रमुख पौडेलको प्रतिबद्धता। मलेसियामा लकडाउन थप 2 हप्ता थपियो, जुन 15 देखि 28 सम्म लकडाउनको समय लम्ब्याउने निर्णय। र विश्वकप छनौटमा आज नेपालले अस्ट्रेलियासँग खेल्दै।
एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।